नमस्ते, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। म हुँ अञ्जना, नेपालको पोखराबाट। प्रिय मित्रहरू, कस्तो हुनुहुन्छ? यहाँले हामीलाई बिजयको यात्रा कार्यक्रम हेर्दै हुनुहुन्छ। दिनदिनको सङ्गति गर्ने क्रममा आज फेरि पनि मैले एउटा केही वचनको खण्डहरू ल्याएकी छु। आजको शीर्षक रहेको छ, परमेश्वरको राज्यमा ठुलो व्यक्ति को हुन्छ? कस्तो मान्छे चाहिँ परमेश्वरको व्यक्ति, कस्तो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा ठुलो कहलाइनेछ? यसको विषय यसलाई मैले मत्तीको पुस्तकबाट हेरेकी छु। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मत्ती 20को 20बाट तपाईँले 28सम्म हेर्नुभयो भने यो चाहिँ तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ आमाको बिन्ती भनेर लेखिएको छ। तब जब्दीका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उनलाई भनिन्, आज्ञा गर्नुहोस्, तपाईँको राज्यमा मेरा दुई छोराहरूमध्ये एकजना तपाईँको दाहिने हातपट्टि र अर्को चाहिँ तपाईँको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु, के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौँ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउनेछौ, मेरो दाहिने र देब्रेपट्टि बस्न दिने मेरो कुनै हातमा छैन। यी स्थान तिमीहरूका हुन् जसका मेरा पिताले तयार गरिराख्नु भएको छ। हामी यसरी पढ्छौँ। अझै योभन्दा तल हामी पढ्दै गयौँ भने, यो सुनेर दसैँजना दुई भाइसँग रुष्ट भए। तर यीशुले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन्, ठुलाठालाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूको बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन। हामीले यसरी बुझ्दछौँ। प्रिय मित्रहरू, एकजना आमाले जब्दीका छोराहरूकी आमाले चाहिँ आफ्ना छोराहरूलाई साथमा लिएर प्रभु येशूको अगाडि, हे प्रभु, तपाईँको राज्य आउने बेलामा तपाईँको दाहिनेतिर मेरो एउटा छोरालाई, देब्रेतिर एउटा मेरो छोरालाई राखिदिनुहोस् भनेर उसले चाहिँ प्रार्थना गरेको हुन्छ। तर तिमीहरूले के मैले लिने कचौरा तिमीहरूले लिन सक्छौ भनेर प्रभुले भन्दाखेरि सक्छौँ प्रभु भनेर पनि भने। तर त्यो देखेर चेलाहरूले ईर्ष्या गरे, डाहा गरे, किन यस्तो भन्यो भनेर रिस गरे। तर त्यतिकैमा प्रभुले चेलाहरूलाई एक ठाउँमा बोलाएर सम्झाउनु भयो, यदि तिमीहरूमध्ये ठुलो हुने, जसले चाहिँ नि ठुलो हुने आशा गर्छ त्यसले चाहिँ अधीनमा राख्ने होइन, तिमीहरूले चाहिँ नि त्यसको कमारो हुनुपर्छ। अनि जो चाहिँ नि ठुलो हुने, परमेश्वरको राज्यमा ठुलो हुने इच्छा गर्छ त्यो चाहिँ कमारो हुनुपर्छ, सर्भेन्ट जस्तो हुनुपर्छ, त्यसले चाहिँ सेवा गर्नुपर्छ। किनभने सेवकहरू मात्रै ठुलो मान्छे हुनसक्छ। परमेश्वरको पुत्र पनि पृथ्वीमा राजा भएर आउनु भएन, एउटा सेवक भएर आउनुभयो भनेर उहाँले इक्जाम्पल दिनुभयो। अनि तिमीहरू चाहिँ जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आउनुभयो भनेर यसरी लेखिएको छ। प्रिय मित्रहरू, हामीले पनि कति मानिसहरूले होइन आफूलाई चाहिँ नि परमेश्वरको राज्यमा पनि आफूलाई चाहिँ सांसारिक अधिकारीहरू जस्तो आफूलाई ठुलो सम्झिने खालको मानिसहरू पनि हामीले भेट्छौँ। तर पनि वास्तवमा उसले चाहिँ नि आफूलाई परमेश्वरको प्रभुत्व मुनि राखेर अनि सांसारिक मानिसहरूले जस्तो होइन, यदि उसले चाहिँ ठुलो मान्छे बन्न चाहन्छ भने अनि ऊ चाहिँ सबैको कमारो बनोस् भनेर प्रभुको वचनले हामीलाई सिकाउँदछ। प्रिय मित्र, सांसारिक व्यवहारको कुराहरू अनि आध्यात्मिक कुराहरू चाहिँ एकदम अपोजिट छ। कतिपटक संसारको मान्छेहरूले यो कुरालाई होइन यो चाहिँ गफ मात्रै हो, यस्तो कुराहरू हुँदैन भनेर अनि हावामा होइन उडाइदिन पनि सक्छ। तर वास्तवमा यो सही हो, सत्य हो। परमेश्वरले पनि आफू परमेश्वरको पुत्र भइकन पनि उहाँले कहिले पनि चाहिँ त्यो म प्रभुको सन्तान हो, म छोरा हो, म चाहिँ यस्तो हुनुपर्छ, यो पृथ्वी मेरो पिताको पाउदान हो, यो चाहिँ मेरो सम्पत्ति हो, यसमा चाहिँ मेरो अधिकार हुनुपर्छ भनेर कहिले पनि उहाँले भन्नु भएन। कमारो जस्तो भएर, सबैको सेवक भएर, मानिसको निम्ति, मानिस जातिको निम्ति आफ्नो प्राण दिएर जानुभयो। त्यसैले आज उहाँ अति उच्चमा हुनुहुन्छ। हरेक एक दिन चाहिँ नि हरेक जिब्रोले, हरेक घुँडा उहाँको नाउँमा टेकिनेछ र हरेक जिब्रोले उहाँको नामलाई सम्बोधन गरिनेछ भनी बाइबलले भन्दछ। त्यसैले हामीले यो सोचौँ कि जो संसारमा ठुलो हुन चाहन्छ उसले चाहिँ नि होइन आध्यात्मिक संसारमा चाहिँ नि त्यो चाहिँ यो संसारमा चाहिँ कमारो भएर काम गर्यो भने सायद होइन आध्यात्मिक संसारमा त्यो चाहिँ ठुलो मान्छे हुन सक्छ भनेर हामीलाई बाइबलले बताउँदछ। प्रिय।
प्रिय मित्रहरू, यस वचनबाट पनि तपाईँले केही न केही शिक्षा लिनुभयो होला भन्ने आशा गरेकी छु। मैले पनि यसबाट केही न केही शिक्षा लिइरहेको छु र दिनदिनको जीवनमा, दिनदिनको सङ्गतिमा मैले पनि यसलाई शिक्षाको रूपमा लिइरहेको छु। आशा छ यहाँले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, फेरि भेटौँला।